हिजोसम्म जहिले पनि निरन्तर हातमा एउटा राष्ट्रिय झन्डा मात्र बोकेर हिँडेका थियौँ, अब अर्को हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पनि बोकेर हिँड्छौँ भनेर त्यो उद्घोषका साथ हामी अगाडि बढेका हौँ। किनभने हामी आजका युवा हौँ।
काङ्ग्रेस एमाले उद्योग धन्दा बन्द गरेका छन्। सुन्नु साथीहरू, युवाहरू विदेश गएर हामीले पठाएको रेमिट्यान्सले देश चलाएका छन्, हैन? विदेशमा पठाउन उनीहरूलाई सहज छ। फ्याक्ट्रीहरू खोलेर यहाँ खुलाएर कच्चा पदार्थ यही गरौँ, उद्योग धन्दा यही गरौँ भन्ने छैन, उनीहरूलाई मतलब छैन। किनभने हामीहरूलाई विदेश पठाइदिने, देश बेच्न उहाँहरूलाई सजिलो हुन्छ।
विडम्बना यो देशको, आज जुन देशमा युवाहरू बसेर विकास गर्नुपर्ने थियो, आज त्यो देशका युवाहरू खाडी मुलुकमा गएर मर्नुपर्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। त्यसैले नयाँ सोचका साथ, नयाँ विचारका साथ हामी अगाडि बढेका हौँ र आदरणीय अध्यक्षज्यू सहित हाम्रा आदरणीय दाइ उत्तम दाइदेखि लिएर सबैलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र साँच्चीकै यो देश भोलि, यो पार्टी भोलि नम्बर 1 मा हुने गरेर हामी काम गर्छौँ भनेर हामी अगाडि बढेका हौँ।
र राजेन्द्र लिङ्गदेन कसरी उदाउनु भयो त? एउटा खुसीको कुरो के पनि छ भने नाम लिन आलम पञ्चे र मण्डलेको नामबाट हामी मुक्त भएछौँ जस्तो लाग्छ मलाई।
भित्र भन्नुहोस् त कतिजना सांसदले एमसिसी पास गर्नुहुन्न भनेर बोल्नुभयो? त्यो मध्येको एकजना हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन मात्रै होइन, हामी सबै राजेन्द्र लिङ्गदेन हौँ भनेर हामी चाहिँ सङ्गठित तरिकाले काम गरियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जित सुनिश्चित छ।
यसै गरी रञ्जन केसी, उहाँको नेतृत्वमा 15 जना साथीहरू आउँदै हुनुहुन्छ। म नाम।
त्यो एमसिसीमा 55 अरब आउँदैछ। 55 अरब कुनै ठाउँ, निश्चित ठाउँ, त्यहाँ हामीले नेपालको कानुन नलाग्ने, केही नलाग्ने भनिएको छ। त्यहाँ उनीहरूले आएर जे पनि गर्न पाए, विकासको काम लगायत भनौँ न। त्यसका लागि म भन्न चाहन्छु, मिडिया साथीहरूले कभर गरिदिनु होला, यही नेपालमा बसेका व्यापारीहरू, म लगायत 20 जना व्यापारीलाई 60 अरबमा कुनै क्षेत्र, कुनै ठाउँ दिनुहोस्, हामीले त्यहाँ लगानी पनि गर्छौँ, नेपालको कानुन त्यहाँ नलागोस्, छुट्टियोस्। त्यो मिडिया साथीहरूले कभर गरिदिनु होला। 20 जना व्यापारी नेपालमा, नेपाल सानो छ तर व्यक्ति चाहिँ धनी छन्।
आजसम्म कहिले पनि राष्ट्रको झन्डा बाहेक अरू झन्डा बोकेर हिँडेको थिइनँ। आज सबैभन्दा पहिला जो साथीहरू पार्टीमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई साँची राखेर यो राष्ट्रिय झन्डालाई ढोगेर अगाडि बढेको छु। यो देशमा अगाडि केही हामीले गर्नुपर्छ भनेर हामी युवाहरू अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि अध्यक्षज्यू, हिजोसम्म जहिले पनि निरन्तर हातमा एउटा राष्ट्रिय झन्डा मात्र बोकेर हिँडेका थियौँ, अब अर्को हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पनि बोकेर हिँड्छौँ भनेर त्यो उद्घोषका साथ हामी अगाडि बढेका हौँ। किनभने हामी आजका युवा हौँ। अब हामीलाई कसैले छक्काउन, कसैले झुक्काउन सक्दैन। त्यो हिसाबले गर्दाखेरि अब हामीले जानेको, बुझेको र हामीलाई सिकाएर अगाडि साथ लिएर तपाईँहरूले पनि हामीले नबुझेको कुराहरू अगाडि बढाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ भनेर हामी अगाडि बढेका हौँ। किनभने अहिलेसम्म यसरी राजनीतिक दलको कार्यक्रममा आएर अगाडि माइकमा बसेर मैले अहिलेसम्म भाषण गरेको छैन र बोलेको छैन। त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी हुनसक्छ। कमी कमजोरी भएको कुराहरू आफूले माफी माग्दै, आफूले अरूसँग सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि आज जुन ठाउँमा म उभिरहेको छु, आजसम्म कुनै पनि पार्टीमा प्रवेश नगरिकन अहिले आज जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश भएको छु, यसको श्रेय मेरो आदरणीय दाई समाजसेवी उत्तम राज भण्डारीलाई जान्छ। किनभने मैले भन्नै पर्ने हुन्छ, विगत 20औं 30औं वर्षदेखिबाट दिनदुखी गरिबलाई सेवा गरेर राष्ट्रिय स्तरको क्लबहरू अगाडि राखेर एन्फा जस्तो ठाउँमा बसेर क्लबहरू चलाएर विभिन्न दिनदुखी गरिबलाई विगत 20औं वर्षदेखिबाट समाजसेवा गर्दै आउनु भएर उहाँलाई नै निरन्तरता दिँदै दाईहरूले हामीलाई ठाउँ छोडिदिनु भयो र हामीले भाइहरूलाई ठाउँ छोड्दै हामी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ। त्यो हिसाबले गर्दाखेरि अब हामीले गर्नुपर्छ सुरुवात, राम्रो कामको थालनी हामीले गर्नुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। जुन ठाउँमा म उभिरहेको छु, जुन कुराहरू तपाईँहरू मिडियामा मैले बारम्बार भन्ने गरिरहेको छु, म जुन ठाउँमा उभिने मलाई आजको दिनसम्म समाजसेवी बनाउनु पनि उहाँ नै हो। त्यही भएर दाई जस्तो राम्रै मान्छेहरू अगाडि हुनुहुन्छ भनिसकेपछि हामीहरू पनि दाईलाई सपोर्ट र साथ दिनुको लागि पछाडिबाट अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी युवाहरू जहिले पनि देश बनाउने कुरामा जहिले पनि अगाडि हुन्छौँ, तर विडम्बना यो देशको, आज जुन देशमा युवाहरू बसेर विकास गर्नुपर्ने थियो, आज त्यो देशका युवाहरू खाडी मुलुकमा गएर मर्नुपर्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। त्यसैले नयाँ सोचका साथ, नयाँ विचारका साथ हामी अगाडि बढेका हौँ र आदरणीय अध्यक्षज्यू सहित हाम्रा आदरणीय दाई उत्तम दाईदेखि लिएर सबैलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र साँच्चीकै यो देश भोलि, यो पार्टी भोलि नम्बर 1 मा हुने गरेर हामी काम गर्छौँ भनेर हामी अगाडि बढेका हौँ। किनभने अध्यक्षज्यू, जीवनमा कहिले पनि खुट्टा कमाएर भागेर पिठ्ठु फर्काएर कहिले पनि हामीले भाग्न जानेका छैनौँ। हरेक एमसिसीको कार्यक्रममा एक दिन पनि कार्यक्रम नछोडिकन हरेक दिन एमसिसीको कार्यक्रममा चाहे ती असुर ग्यास होस्, चाहे लट्ठी होस्, चाहे पानीका फोहोरा हुन्, खाएर हामीले सक्दो प्रयास गर्दा गर्दै पनि हामीले सकेनौँ। हामीले यो क्षमा माग्नुपर्नेछ। तर अब पार्टीमा लाग्नु बाहेक विकल्प देखिएन। जसरी हामी एमसिसीको बाहिर असुर ग्यास खाइरहेका थियौँ, लट्ठी खाइरहेका थियौँ, पानीका फोहोरा खाइरहेका थियौँ, भित्र लाइभ प्रोग्राम चलिरहेको थियो। भित्र भन्नुहोस् त कतिजना सांसदले एमसिसी पास गर्नुहुन्न भनेर बोल्नुभयो? त्यो मध्येको एकजना हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। तर अधिकांश पार्टीले बाहिर कार्यकर्तालाई लडाए, भिडाए र भित्र गएर त्यो पास गरे। त्यसैले गर्दाखेरि होइन, साङ्गठिक रूपमा पनि एकजुट हुनुपर्ने रहेछ, हामीले राम्रो काम गर्नुपर्ने रहेछ, सुरुवात आफैबाट गर्नुपर्ने रहेछ, परिवर्तन आफैबाट गर्नुपर्ने रहेछ भनेर त्यो सोच, त्यो विचार लिएर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि युवालाई पनि एउटा उचित ठाउँ होस्। अध्यक्षज्यू, म तपाईँसँग यो माग पनि गर्न चाहन्छु, जसरी ठुला ठुला पार्टीमा जस्तै भन्छन् उनीहरूले काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छन् र उनीहरूले जे गर्दाखेरि पनि कार्यकर्ताले बोल्न सक्दैनन्, गलतलाई पनि गलत भन्न सक्दैनन् र सहीलाई पनि सही भन्न सक्दैनन्। तर हामी हिम्मत राखेर अगाडि बढ्नेछौँ। गलत गर्यो भने कसैले हामी गलतै भन्छौँ, सही गर्यो भने हामी सही नै भन्छौँ। त्यो सोच र त्यो विचार लिएर हामी पार्टी प्रवेश गरेका हौँ। त्यसैले धेरै बोलेर होइन, विगत 20 वर्षदेखिबाट समाजसेवा गरेर हिँडेका मानिसहरू हौँ हामी। त्यसैले गर्दाखेरि अब बोल्ने समय भन्दा पनि हामीले काम गर्ने समय आएको छ। अब बोलेर होइन, गरेर देखाउनु पर्ने समय आएको छ। त्यसैले गर्दा जति पनि साथीहरू जोडिनु भएको छ, जसले विश्वास गरेर जोड्नु भएको छ, तपाईँहरूप्रति कहिले पनि अन्याय हुने छैन। किनभने तपाईँहरूको आवाज बुलन्द लिएर हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो कुराहरू सम्बन्धित ठाउँमा हामी भनि नै रहन्छौँ। त्यसैले गर्दाखेरि तपाईँ निश्चित भएर ढुक्क हुनुहोस् भनेर पनि भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदा एउटा कुरा के हो भने सबैजना अब एकचोटि साँच्चीकै देशलाई सोच्ने बेला आएको छ, एकचोटि राष्ट्रलाई सोच्ने बेला आएको छ, एकचोटि माटोलाई सोच्ने बेला आएको छ, एकचोटि मातृभूमिलाई सोच्ने बेला आएको छ। अब सोच्ने कि नसोच्ने? त्यसैले जो जो छरिएर बस्नु भएको छ, जो जो बाहिर बसेर हेरिरहनु भएको छ, प्लिज एकचोटि सबैजना हातेमालो गरेर अगाडि बढेर यो देश बनाउने कुरामा हामी सबैजना एकजुट भएर अगाडि बढ्न पनि हार्दिक अनुरोध सबैलाई गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र एवं साथीहरूलाई सबैलाई म खगेन्द्र कुँवरको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर सैद्धान्तिक विचार र कार्यदिशा सही भएको खण्डमा जनता सहभागी हुन्छन् र सरकार पनि प्राप्त हुन्छ। यो कार्यदिशा र विचार स्पष्ट भएको कारणले गर्दाखेरि आज पूर्व पश्चिम उत्तर दक्षिणमा मान्छेको जुन जुन उभार आइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, त्यसलाई हामीले धेरै नजिकबाट हेरिरहेका छौँ र पार्टी प्रवेशका क्रममा जति पनि साथीहरू प्रवेश गर्नुभएको छ, विगतमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जस्तो नहोला, यो भिन्नै तरिकाले जाला जस्तो चाहिँ मैले अनुभूति गरेका छु। विशेष गरेर तपाईँ हामी इमान्दार सङ्गठित शक्तिले मात्रै एउटा लडाइँ जित्न सकिन्छ भन्ने कुरो हामीले विश्वास गर्नुपर्छ। र राजेन्द्र लिङ्गदेन कसरी उदाउनु भयो त? एउटा खुसीको कुरो के पनि छ भने नाम लिन हालौँ, पञ्चे र मण्डलेको नामबाट हामी मुक्त भएछौँ जस्तो लाग्छ मलाई। यो धेरै महत्त्वपूर्ण विषय हो, धेरै महत्त्वपूर्ण विषय हो। जसरी पूर्वबाट सूर्य उदाउँछन्, जसरी पूर्वबाट विकास हुन्छ, त्यसै गरी श्री पशुपति भगवानले पूर्वबाटै एउटा जनजातिको छोरो राजेन्द्र लिङ्गदेनलाई पठाउनु भएको छ। यो पनि एउटा गर्वको विषय हो। तर राजेन्द्र लिङ्गदेन मात्रै होइन, हामी सबै राजेन्द्र लिङ्गदेन हौँ भनेर हामी चाहिँ सङ्गठित तरिकाले काम गरियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जित सुनिश्चित छ। राजेन्द्र लिङ्गदेनले आम जनताको मन छुने तिनवटा विषय, एउटा घुस खानु र आमाको रगत खानु एउटै हो, अर्को आरक्षण जाति हिसाबले होइन गरिबीको हिसाबले, अर्को पूर्ण समानुपातिक सांसद मन्त्री हुन नपाउने विज्ञ मन्त्री हुने। के मलाई स्वास्थ्य मन्त्री भएर मैले केही काम गर्न सकुला त? स्वास्थ्य मन्त्रीको विज्ञ मन्त्री हुन पर्यो, मन्त्रालयको मन्त्री। एवं रीतिले जानेछ र आत्मनिर्भर प्रणाली हामीले लागू गर्न सकिएन भने यो ठुलो समस्या छ। उर्वर भूमिहरू बाँझा छन्, कल कारखाना फ्याक्ट्री फर्टिलाइजर बाँझा छन्, हाम्रा पचासौँ लाख युवाहरू विदेशिया छन्। अहिले देशमा नेपाली बुढाबुढी आमा बाउ मात्रै छन्। हामीलाई दुःख लाग्छ। मेरो चिनाको नाम खगेन्द्र कुँवर हो, तर वास्तविक नाम मेरो पीडा कुँवर हो, बेमान कुँवर हो मेरो नाम। यस अर्थमा मैले घर गृहस्थी चलाएको छु बेमानी गरेर, बच्चा पढाएको छु बेमानी गरेर, मोटरसाइकलमा तेल हालेको छु बेमानी गरेर, दिनबाट उठेदेखि राति नसुत्दासम्म मैले कर तिरेको छु, तर सरकारको प्रस्तुति मैले कहाँ कहीँ पनि देख्दिनँ। खाडी मुलुकले रोजगार दिने हो, अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडाले रोजगारी दिने हो भने तर यो सरकार हामीलाई किन चाहिएको छ? पक्कै पनि हामीलाई जरुरी छैन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको अहिले पूर्व पश्चिमबाट जुन उभारोहरू आइरहेको छ, यो जनताको मासलाई तीन चिज हामीले तिनवटा हतियार प्रयोग गर्न पर्नेछ: व्यवस्थापन, जिम्मेवारी र निगरानी। व्यवस्थापन र जिम्मेवारी र निगरानी। जिम्मेवारी दिएपछि निगरानी गर्न सकिएन भने पूर्व माओवादीका शान्ति प्रक्रियामा आइसकेपछि जुन जनलहर आएको थियो र अहिले चाहिँ नि वर्ग विचार नै बेचियो र अहिले जेठो बाउ, माइलो बाउ, साइलो बाउ, कान्छो बाउ भनेको मधेस है, कहाँ गएर सुरक्षित हुन्छु त म भन्ने चाहिँ नेतृत्वले ठुलो समस्या छ। यसै कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सिआइएका मान्छेहरू भित्रिए होलान्, वर्गीय दुश्मनहरू भित्रिए होलान्, रका मान्छे भित्रिए होलान्। हामी सबै सङ्गठित सदस्यहरू नै राजेन्द्र लिङ्गदेन हुँ भनेर हामी सङ्गठित भएर र तिनीहरूलाई निगरानी गरियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय सुनिश्चित छ। म धेरै चाहिँ भन्न चाहन्न। अध्यक्षज्यूको अन्त पनि कार्यक्रमको व्यस्तताले गर्दाखेरि उपस्थित प्रवेश कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र।
कार्की, अशोक भट्टराई, मनिष खड्का, निश्चल ढकाल, राजीव शिवाकोटी, पदम गुबाजु र विशाल वाइबा भाइहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी कुलबहादुर अधिकारीज्यू पनि पार्टी प्रवेश गर्नुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। कुलबहादुर अधिकारीज्यू। दाइ अरू बाँकी छ? र हाम्रो पार्टी प्रवेश सुजन भण्डारीज्यू, किशोर ठकुरीज्यू, सानुभाइ ठकुरीज्यू, कैलाश सिलवाज्यू, उत्तम श्रेष्ठज्यू, पुष्पराम श्रेष्ठज्यू, उहाँहरू सबै नेकपा एमाले परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी रञ्जन केसी, उहाँको नेतृत्वमा 15 जना साथीहरू आउँदै हुनुहुन्छ। म नाम पढ्छु, कृपया अगाडि आइदिनु होला। नवीन थापाज्यू, राजेन्द्र श्रेष्ठज्यू, हरि गौतमज्यू, सुन्दर श्रेष्ठज्यू, ज्यू, सुरज बस्नेतज्यू, नवीन गजुरेलज्यू, विजेन्द्र मकाजुज्यू, हृदय न्यौपानेज्यू, दिनेश गजुरेलज्यू, सुरेश दाहालज्यू, उमेश पराजुलीज्यू र दिपेश पराजुलीज्यू हुनुहुन्छ। कृपया उहाँहरू आइदिनु होला अगाडि। कृष्ण गजुरेलज्यू, यो हाम्रो पढ्ने। यसै गरी वडा नम्बर 32 नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरेर राप्रपामा समाहित हुन आउँदै हुनुहुन्छ। अब म अरू नामावली पढेर सुनाउँछु, हजुरहरू कृपया अगाडि आइदिनु होला। यसै गरी उहाँलाई खगेन्द्र कुँवरज्यूलाई यहाँ मञ्चमै आसन ग्रहण गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्छु। यसै गरी हुन्छ टिकाराम पौडेलज्यू। यसै गरी हुनुहुन्छ केदार बहादुर बस्नेतज्यू, कृपया अगाडि आइदिनु होला, उहाँ पनि प्रवेश गर्दै हुनुहुन्छ। उर्मिला ठाकुरज्यू, त्यसपछि म नाम पढ्दै जान्छु, कृपया लाइनमा आइदिनु होला। उर्मिला ठाकुरज्यू, दामोदर जाजुज्यू, गोपाल बहादुर थापाज्यू, कृपया अगाडि आइदिनु होला। गोपाल बहादुर थापाज्यू, ध्रुव सापकोटाज्यू, जानका ग्यावालीज्यू, रोशन कुँवरज्यू।
विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीबाट परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नको लागि हिजो मात्रै काठमाडौँ दोलखाबाट काठमाडौँ आउनुभएको छ। उहाँहरू छिटोभन्दा छिटो दोलखामा फर्किनुपर्ने भएको हुँदा गाडीको टिकट पनि लिइसकेको अवस्था भएको हुँदा यहाँहरूलाई मैले डिस्टर्ब गरी म क्षमा याचना गर्दै म नवप्रवेशीहरूको नामावली म वाचन गर्न गइरहेको छु। अगाडि आएर मान्य राजेन्द्र लिङ्देन, अध्यक्ष मान्य राजेन्द्र लिङ्देनज्यूको हातबाट सदस्यता फुलमाला ग्रहण गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 4 भेकुबाट नेपाली काङ्ग्रेसको यो आउने निर्वाचनको वडा अध्यक्षको उम्मेद्वार परित्याग गरेर आउँदै हुनुहुन्छ कृष्णबहादुर थापा। कृष्णबहादुर थापा अगाडि आइदिनु होला। यसै गरी नेपाली काङ्ग्रेस वडा सचिव परित्याग गरेर आउँदै हुनुहुन्छ शम्भु खड्का। यसै गरी नेकपा माओवादी परित्याग गरेर आउँदै हुनुहुन्छ रामकृष्ण दाहाल, अगाडि आइदिनु होला। कृष्णबहादुर थापा, शम्भु खड्का, नेकपा माओवादी परित्याग गरेर आउँदै हुनुहुन्छ रामकृष्ण दाहाल। यसै गरी नेकपा माओवादी परित्याग गरेर आउँदै हुनुहुन्छ, नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ रुद्रबहादुर तामाङ। यसै गरी नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ सीतादेवी भण्डारी। यसै गरी नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ यादव कार्की। यसै गरी नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ भूपेन्द्र बहादुर थापा। यसै गरी नेकपा माओवादी परित्याग गरेर आउँदै हुनुहुन्छ चक्रबहादुर थापा। यसै गरी नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ बेलबहादुर बस्नेत। यसै गरी दानबहादुर अधिकारी, दानबहादुर अधिकारी। नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ चित्र नेपाली। नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ रमेश ती खत्री। नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ टिकाबहादुर गोले तामाङ। नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ अर्जुन नेपाली।
अगाडि आइदिनु होला, ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु होला। यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ अर्जुन बहादुर दाहाल। यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ धनबहादुर ती खत्री। यसै गरी नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ केशव थापा। नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ बलबहादुर गोले। यसै गरी मोहन बहादुर खत्री। के नाम? यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ सुभाष घिसिङ। यसै गरी शक्तिमान तामाङ। के हो? नुक्री तामाङ। सबै दोलखाको साथीहरू एकैछिन अगाडि आइदिनु होला फोटोको लागि, एकैछिन सबैजना आउनुहोस्, एकैछिन सबैजना आउनुहोस्, सबैजना दोलखा जिल्लाको साथीहरू एकैछिन आउनुहोस् सबैजना छिटो। ए दानबहादुर।
साथीहरू, म यहाँ महिलाको प्रतिनिधित्व भएन भनेर यहाँ उपस्थित हुन आएँ, कार्यक्रमलाई छोटो बनाऊ भनेर। अनि यहाँ वक्ता साथीहरूले भन्नुभएको छ एमसिसी को विषयमा। एमसिसी के हो त तपाईहरूले बुझ्नु भएकै छ। विदेशबाट लगानी आउने ली ली भनेर कर गरेको फन्ड तपाईहरूलाई थाहा छ साथीहरू। त्यो एमसिसीमा 55 अरब आउँदैछ। 55 अरब कुनै ठाउँ, निश्चित ठाउँ, त्यहाँ हामीले नेपालको कानुन नलाग्ने, केही नलाग्ने भनिएको छ। त्यहाँ उनीहरूले आएर जे पनि गर्न पाए, विकासको काम लगायत भनौँ न। त्यसका लागि म भन्न चाहन्छु, मिडिया साथीहरूले कभर गरिदिनु होला, यही नेपालमा बसेका व्यापारीहरू, म लगायत 20 जना व्यापारीलाई 60 अरबमा कुनै क्षेत्र, कुनै ठाउँ दिनुहोस्, हामीले त्यहाँ लगानी पनि गर्छौँ, नेपालको कानुन त्यहाँ नलागोस्, छुट्टियोस्। त्यो मिडिया साथीहरूले कभर गरिदिनु होला। 20 जना व्यापारी नेपालमा, नेपाल सानो छ तर व्यक्ति चाहिँ धनी छन्। म भन्न चाहन्छु साथीहरू, यहाँबाट लेखिदिनुहोस्, नेपाल सरकारलाई, नेपालका नेतागणहरूलाई हामीले 70 अरब लगानी गर्छौँ, त्यहाँ कुनै कानुन नलागोस्, त्यहाँ हामीले जे पनि गर्न पायौँ, बम बारुद हतियार जे पनि बनाउन पायौँ, त्यहाँको खनिज पदार्थ हामीले विदेशमा बिक्री गर्न पायौँ, त्यो नेपाली कामदार पनि त्यहाँ लगाउन विदेश ल्याएर गराउन पायौँ, छुट्टै एउटा देश होस् न, होइन? त्यसरी गर्ने हो भने कसले लगानी गर्दैन? नेपालका व्यापारीहरूलाई खोजौँ त हामीले, त्यहाँ जति पनि लगानी गर्न चाहन्छन्, सक्दैनन् भन्नुहोस् तपाईँहरूले। 55 अरब केही होइन। साथीहरू, हामीलाई राप्रपा पार्टीलाई बुढाहरूको पार्टी भन्छन्। के हामी बुढा छौँ? म 10 वर्षदेखि विभाग सम्हालेर केन्द्रीय सदस्य बनेर बसेको छु। के म बुढी देखिन्छु? हाम्रो अध्यक्षज्यू केही बुढो हुनुहुन्छ त? युवा पुस्ता आउनुपर्छ। आउनुहोस् साथीहरू, नेपालमा काङ्ग्रेस एमाले केही डिस्टर्ब भएको हो? ए, काङ्ग्रेस एमाले उद्योग धन्दा बन्द गरेका छन्। सुन्नु साथीहरू, युवाहरू विदेश गएर हामीले पठाएको रेमिट्यान्सले देश चलाएका छन्, होइन? विदेशमा पठाउन उनीहरूलाई सहज छ। फ्याक्ट्रीहरू खोलेर यहाँ खुलाएर कच्चा पदार्थ यही गरौँ, उद्योग धन्दा यही गरौँ भन्ने छैन, उनीहरूलाई मतलब छैन। किनभने हामीहरूलाई विदेश पठाइदिने, देश बेच्न उहाँहरूलाई सजिलो हुन्छ। हामी फोहोरी खेल राजनीतिमा छिर्दैनौँ भन्छौँ नि, हामी छिर्दैन भन्छौँ, अनि उनीहरूलाई एकदम सहज भएको छ। हामीहरूले समय दिएर यहाँ आएका छौँ, किनभने केही गरौँ, देशका लागि केही गरौँ, उद्योग धन्दाहरू फेरि सुरु गरौँ, विदेश हाम्रा दाजुभाइहरूलाई नपठाउँ भन्ने लागेर हामी जम्मा हुँदैछौँ। साथीहरूलाई यो पनि भन्न चाहन्छु, राप्रपा पार्टीमा आउनुहोस्, आबद्ध भौँ। यहाँ जति पनि उद्योग धन्दाहरू किन बन्द भइरहेका छन् त्यसलाई खोजौँ, होइन? यसै भन्न चाहन्छु साथीहरू, हामीले राप्रपाले धर्मको राजनीति गरेको राप्रपा पार्टी, उहाँहरूलाई थाहा छैन धर्मको राजनीति के हो र हिन्दू राष्ट्र के हो। हिन्दू राष्ट्र हुँदा हामीमा कति समभाव थियो, अहिले छैन। धर्मको राजनीति गर्ने विदेशमा हेर्नुहोस् त, बारुद गोली फाइट कति छ।
भन्न चाहेको हो। हस्, धन्यवाद।
श्रद्धेय यस सभाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, वरिष्ठ अधिवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न तहमा रहनुभएका मेरा मित्र विष्णु भट्टराईज्यू, पार्टी केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, जिल्ला नगर क्षेत्रका अध्यक्षज्यूहरू र अगाडि रहनुभएका पार्टीका साथीहरू, राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर यो मुलुकलाई एउटा निकास दिनुपर्दछ, राष्ट्रवादी पार्टी बलियो बनाउनु पर्दछ भनेर आउनुभएका साथीहरूमा मेरो हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। हामी स्थानीय निकायको निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। हरेक वडा वडाबाट उम्मेदवारी चयन गर्ने क्रम बढिरहेको छ, चलिरहेको छ। यस बखतमा 32 नम्बर वडाले पार्टी प्रवेश लगायत वडा भेला गरेर पार्टीलाई मजबुत बनाउने, यहाँबाट अधिराज्यभरलाई सन्देश दिने जुन कार्यक्रम गरेको छ, त्यो कार्यक्रमको लागि वडाका साथीहरू लगायत तपाईँहरू सबैलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज मुलुकको अवस्था मैले तपाईँहरूलाई वर्णन गर्नु पर्दैन, पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, यहाँ अन्य बोल्ने नेताजीहरूबाट पनि धेरै कुरा आउने नै छ। तर म तपाईँहरूलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र प्रवेश गरिसकेपछि तपाईँहरूले प्रवेश गरेका साथीहरूले कहीँ कतै पनि विचलित हुनुपर्ने अवस्था आउने छैन। जो जो साथीलाई जहाँ जहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो व्यवस्थापन गर्नको लागि काठमाडौँ जिल्ला लगायतका पार्टी क्षेत्र, नगर, प्रदेश र वडाका साथीहरू हामी तयारी छौँ र तपाईँहरूलाई व्यवस्थापन हुन्छ भन्ने कुरामा म विश्वस्त दिन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले हामी केही दिनभित्र अध्यक्षज्यूको दस्तखत भएको पत्रहरू तयार गर्नेछौँ। हरेक घरमा गएर तपाईँहरूले भन्नुपर्नेछ, तपाईँहरू भ्रष्टाचारीलाई भोट दिनुहुन्छ कि मुलुकमा सुशासन कायम गर्नेलाई भोट दिनुहुन्छ? तपाईँहरू अन्य अत्याचारको विरुद्धमा लाग्नुहुन्छ कि अन्य अत्याचारलाई यो मुलुकबाट उन्मूलन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भनेर तपाईँहरूले प्रश्न गर्नुपर्नेछ। आज मुलुक भ्रष्टाचारले ग्रस्त भएको छ, धेरै काण्डहरू भएका छन्। एमसिसीकै कुरा गर्दाखेरि पनि हामी तमाम नेपालीहरूको भावना विपरीत यो एमसिसी भन्ने एउटा चाहिँ कार्यक्रम मुलुकमा प्रवेश गरेको छ। यसको असर अहिले देखिँदैन। हामीले के कुरा बुझ्नु पर्दछ भने मुलुकमा गणतन्त्र आउने कुरा पनि आइसकेपछि हामीले थाहा पायौँ, तर त्यसको योजना धेरै वर्ष पहिलादेखि बुनिएको थियो भन्ने कुरा हामीले बुझेनौँ भने यो मुलुकको राजनीति बुझ्दैनौँ। यसको असर केही समयपछि पर्न जान्छ। तपाईँहरूलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाले ज्ञापन पत्रसहित हरेक साथीहरूले विरोध गर्नुभयो सडकमा बसेर, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर हामीले विरोध गर्यौँ। जति विरोध गर्नु पर्थ्यो त्यो कामहरू हामीले गर्यौँ, तर त्यसलाई रोक्न सकेनौँ। रोक्न नसक्नुको अर्थ भोलि पनि यहाँभित्रबाट हुने गलत प्रवृत्तिलाई, यहाँभित्रबाट हुने गलत क्रियाकलापहरूलाई रोक्नको लागि तमाम बलियो राष्ट्रवादी शक्तिको आवश्यक छ। भोलि यो राष्ट्रभित्र त्यसबाट पर्ने दुष्परिणामलाई रोक्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गरेरै धेरै साथीहरू यहाँ प्रवेश गरिरहनु भएको छ र पार्टीभित्र मुलुकभर पार्टीभित्र प्रवेशको लहरहरू बढेको छ। अघि साथीले भन्नुभयो हामी भ्रष्टाचार गर्दैनौँ, कुशासन गर्दैनौँ, अन्यायको पक्षमा लाग्दैनौँ, न्यायको पक्षमा लाग्छौँ। कहिलेकाहीँ सत्य स्थापित हुनको लागि समय लाग्दछ, तर तपाईँहरू सत्य स्थापित हुने बेलामा आउनु भएको छ। पुनः तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै अध्यक्षज्यूको अन्यत्र पनि कार्यक्रम भएको भएर मैले तपाईँहरूको धेरै समय नलिकन तपाईँहरूलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै नवप्रवेशी साथीहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।